यदि तिमीलाई दुईवटाकै जरुरत हो भने, यदि तिमीलाई दुईवटाकै जरुरत हो भने बाँच्न सक्छु मुटु कलेजो कसम दिएर, बाँच्न सक्छु मुटु कलेजो कसम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर।
दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, साथीभाइ सबलाई हेर्छु हार मात्र लाग्छ, चिन्ताले चितामा पुर्याउँछ भन्थे हो रहेछ, आजकाल मलाई मदेखि दिगदार मात्र लाग्छ, आजकाल मदेखि मलाई दिगदार मात्र लाग्छ। साथीहरू सबैजनामा नमस्ते। हामी फेरि आज अर्को भिडियोमा तपाईहरुको बीचमा सहभागी भएका छौँ। यो भिडियोमा पनि हामीले एउटा गजल र एउटा मुक्तक तपाईहरुको बीचमा वाचन गर्नेछौँ। यहाँहरूले भिडियोलाई मन पराइदिनु हुनेछ र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ, सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। कमेन्ट मार्फत सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहिँ भुल्नुहुने छैन। र हामी यस्तै खालको भिडियोहरू यो च्यानलबाट नियमित ल्याइराखेका हुन्छौँ। यहाँहरूले हाम्रो च्यानललाई भिजिट गरिराख्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। भन्दै मैले यहाँ चाहिँ अब गजल, मेरो म्याडमले एउटा गजल तयार गर्नुभएको छ। त्यो गजल चाहिँ सुनाउनको लागि म्याडमलाई मैले अनुरोध गरेँ, सुनाइहालौँ ल।
गजल सुरु गरे है त। यसरी मैले दिनहरू टारेकी छु कम दिएर, यसरी मैले दिनहरू टारेकी छु कम दिएर, बच्चालाई खाजामा एउटा चुइगम दिएर, बच्चालाई खाजामा एउटा चुइगम दिएर। यदि तिमीलाई दुईवटाकै जरुरत हो भने, यदि तिमीलाई दुईवटाकै जरुरत हो भने बाँच्न सक्छु मुटु कलेजो कसम दिएर, बाँच्न सक्छु मुटु कलेजो कसम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर। नारीले आफ्नो घर परिवारलाई खुसी पार्न के गर्न पर्छ, आएन त खुसी इज्जत प्रतिष्ठा समय हरदम दिएर, आएन त फेरि खुसी इज्जत प्रतिष्ठा समय हरदम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर। तिमीले दिएको पीडा पनि, तिमीले दिएको पीडा पनि मलाई अवसर बन्न सक्छ, तिमीले दिएको पीडा पनि मलाई अवसर बन्न सक्छ, जसरी फलामले आकार लिन्छ यातना चरम दिएर, जसरी फलामले आकार लिन्छ यातना चरम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर। बरु अगाडिबाटै गोली ठोक्नेहरू, बरु अगाडिबाटै गोली ठोक्नेहरू मित्र बन्न सक्छन्, धोकामा राख्नुभन्दा प्रेमको भ्रम दिएर, धोकामा राख्नुभन्दा प्रेमको भ्रम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर। मैले दिनहरू यसरी टारेकी छु कम दिएर, खाजामा बच्चालाई एउटा चुइगम दिएर। धन्यवाद। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, साथै भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
धेरै राम्रो, धेरै मिठो र भावुक गजल सुनाउनु भएको छ मेरो म्याडमले। गजल लेखनको क्षेत्रमा असाध्यै रुचि राख्ने मेरो म्याडमको गजल यहाँले सुनिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ। मैले भने तपाईँहरूको बिचमा एउटा मुक्तक यहाँ सुनाउने छु। कस्तो लाग्छ सल्लाह सुझाव यो मुक्तकको विषयमा पनि यहाँहरूले कमेन्ट गर्नुहोला। मैले भने अब मेरो मुक्तकलाई म यहाँ वाचन गरेर सुनाउँछु। दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, साथीभाइ सबलाई देख्छु हार मात्र लाग्छ। दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, साथीभाइ सबलाई देख्छु हार मात्र लाग्छ, चिन्ताले चितामा पुर्याउँछ भन्थे हो रहेछ। दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, साथीभाइ सबलाई हेर्छु हार मात्र लाग्छ, चिन्ताले चितामा पुर्याउँछ भन्थे हो रहेछ। आजकाल मलाई मदेखि दिगदार मात्र लाग्छ, आजकाल मदेखि मलाई दिगदार मात्र लाग्छ। दुई दिनको जीवनमा छेकबार मात्र लाग्छ, साथीभाइ सबलाई देख्छु हार मात्र लाग्छ। मैले यो मुक्तक तपाईहरुको बीचमा सुनाएँ, कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी यो च्यानल मार्फत आफैले रचना गरेका साहित्य सृजनाहरूलाई प्रस्तुत गर्दछौँ र भिडियो बनाएर आउँदछौँ। त्यसकारण यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ र अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन्छौँ। धन्यवाद।